नमस्कार साथीहरू, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी खरिदारको द्वितीय चरणको परीक्षामा सोध्ने गणित अन्तर्गत 30 मार्क्स सेक्सन सीमा चाहिँ गणित सोधिन्छ। 30 मार्क्सको 6वटा प्रश्नहरू सोधिन्छ। यसकै चाहिँ सिरिज म गर्न गइरहेको छु। त्यसमा मोडल सेट 1 चाहिँ मैले यस भिडियोमा गर्नेछु। अब यो मोडल सेट 1 मा चाहिँ हामी कुन कुन क्वेसन गर्दैछौँ भनेर चाहिँ तपाईँले यो स्क्रिनमा देख्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ मैले तपाईँहरूको प्र्याक्टिसको लागि भनेर हिजै अथवा यो भिडियो जुन दिन म बनाउँदैछु त्यसको अघिल्लो दिनै हाम्रो सारा पाठशालाको फेसबुक तथा टेलिग्राममा राखिसकेको छु। तपाईँहरू पनि हाम्रो फेसबुक टेलिग्राममा यो प्र्याक्टिस क्वेसनको लागि जोडिनु भएको छैन भने चाहिँ जोडिनु होला। अब त्यति भयो भने चाहिँ तपाईँले अगाडि नै यो क्वेसन प्र्याक्टिस गरेर नआउने क्वेसन मात्रै यो भिडियो सोल्युसनमा हेर्न सक्नुहुन्छ। हो, यो क्वेसन तपाईँले हेरिसक्नुभयो होला। यदि तपाईँले यो क्वेसन अगाडि हाम्रो फेसबुक टेलिग्राममा देख्नु भएको थिएन भने स्क्रिनसट गरेर राख्नु होला। क्वेसनमा जाउँ। पहिलो क्वेसन चाहिँ यो अनुपातबाट रहेको छ। यो रेसियो एन्ड प्रोपोर्सन भन्छौँ हामी, होइन। अब यो च्याप्टरबाट चाहिँ तपाईँहरूलाई एउटा क्वेसन आउने चान्स पनि एकदम हाई हुन्छ। यसको मैले भिडियो च्याप्टर वाइज भिडियो पनि बनाइसकेको छु, तपाईँले हाम्रो प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। दुईवटा सङ्ख्याको अनुपात 3:4:5 छ। यदि दुवै सङ्ख्यामा 6 जोड्दा नयाँ अनुपात 5:6 हुन्छ भने ती सङ्ख्या पत्ता लगाउनुहोस् भन्यो यसले। अब यो जुन सुरुको सङ्ख्या छ त्यो सुरुको सङ्ख्यालाई चाहिँ हामीले लेट गर्छौँ। लेट कसरी गर्छौँ? यसको रेसियो जे छ रेसियो अनुसार हामी लेट गर्छौँ। भनेको मानौँ ती दुई सङ्ख्या 4x र 5x हुन्। यो दुईटा सङ्ख्यालाई लेट गरिसकेपछि चाहिँ अब यिनीहरूको अनुपात चाहिँ 4:5 छ, होइन। अब प्रश्न अनुसार यसको 4:5 भनेको 4x divided by 5x हो। अब यही एक्स एक्स काटेर चाहिँ 4/5 भने हो। कति हो एक्ज्याक्ट नभर भन्ने हामीलाई थाहा नभएर चाहिँ त्यसलाई चाहिँ हामीले एक्स लेट गरेको, एक्स टर्ममा लेट गरेको। अब प्रश्न अनुसार चाहिँ के छ भने प्रश्नले के भनेको छ, दुवै सङ्ख्यामा 6 जोड्दा, यो दुइटैमा 6 जोड्दा के हुन्छ, नयाँ रेसियो भन्छ। रेसियो भन्छ भने चाहिँ हामीले रेसियोको फर्ममै राख्नु पर्यो। भनेको यो 4x पनि हामी 6 जोड्छौँ, is to भनेपछि हामी रेसियोमा राख्न यसलाई डिभाइडमा राख्छौँ। 5x छ, 5x पनि हामी कति जोड्छौँ, 6 जोड्छौँ। यो जोड्दा नयाँ रेसियो भन्छ, नयाँ रेसियो चाहिँ 5:6 भन्छ। 5:6 भनेको 5/6 हो। अब यसलाई सल्भ गर्ने हो। यसलाई सल्भ गर्न हामीले क्रस मल्टिप्लिकेसन गर्नु पर्यो। क्रस मल्टिप्लिकेसन गर्छौँ हामी। क्रस मल्टिप्लिकेसन गर्दा यो 6ले चाहिँ 4x plus 6लाई मल्टिप्लाई गर्छ, is equals टुको is equals to 5ले चाहिँ 5x plus 6लाई मल्टिप्लाई गर्छ। अब 6ले यो मल्टिप्लाई गरेर राखौँ, 6 4 जा 24x plus 6 6 जा 36 is equals to 5 5 जा 25x plus 5 6 जा 30 रहेछ। अब एक्सलाई एकतिर राखौँ, नम्बरलाई अर्कोतिर राखौँ। यो प्लस 25 अगाडि आउँदा माइनस 25x भयो, is equals to 30 छँदैछ, यो 36 प्लस छ, साइड चेन्ज गर्दा 36 भयो। अर यो घटाउँदाखेरि चाहिँ यो चाहिँ माइनस 1x हुने रहेछ, माइनस 1x is equals to यो भनेको चाहिँ माइनस 6 हुने रहेछ। यो minus minus cancel, 1x भन्नु नै एक्स हो, is equals to 6। एक्सको भेल्यु चाहिँ कति रहेछ, 6 रहेछ। तर हामीले निकाल्नुपर्ने के छ, ती सङ्ख्याहरू भनेछ। ती सङ्ख्याहरू हामीले कति लेट गरेको छ, 4x र 5x late गरेको छ। त्यसो भए अब हामी यहाँ के लेख्छौँ, देयरफोर ती सङ्ख्याहरू चाहिँ के के भयो, एउटा भनेको 4x, 4x भनेको 4 इन्टु एक्स भनेको कति हो, 6 is equals to 24 रहेछ एउटा। अर्को भनेको हाम्रो 5x छ, 5x भनेको 5 इन्टु 6 हो, is equals to कति रहेछ, 30 रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। यसमा हामीले गर्ने भनेको यति नै हो। दोस्रो क्वेसन चाहिँ कमिसन सम्बन्धी रहेको छ। यो चाहिँ 5 लाखमा जग्गा बिक्री गर्दा एक एजेन्टले पहिलो 2 लाखमा 3% र बाँकीमा 2% कमिसन लिन्छ भने उसले जम्मा पाउने कमिसन कति हो? डाइरेक्ट 5 लाखमा हामीले काउन्ट गर्न भएन, 5 लाखलाई दुईवटा भागमा डिभाइड गर्नु पर्यो। एउटा पहिलो 2 लाखमा 3%, बाँकी रहेको कति रह्यो 3 लाख, बाँकी रहेको 3 लाखमा चाहिँ 2%। भनेपछि यो दुईटाको अलग्गै अलग्गै कमिसन निकालेर चाहिँ हामीले जोड्यौँ भने पुरा कमिसन आउँछ। यो पनि इजी क्वेसन छ। अब यसमा सोलुसन, यहाँ जग्गाको मूल्य is equals to रु 5 लाख छ, 5 लाख छ। प्रश्न अनुसार चाहिँ के छ अब? प्रश्न अनुसार चाहिँ पहिलो 2 लाखमा रु 2 लाखमा 3% कमिसन छ। यो भनेको कति हुन्छ? पहिलो 2 लाख भनेको 5 लाखभित्र 2 लाख पुरै पर्छ, 2 लाखमा 3% आउँछ भनेपछि 3% अफ रु 2 लाख भयो। अब यो पर्सेन्टेजलाई सल्भ गर्न हामी 100ले डिभाइड गर्छौँ, इन्टु रु 2 लाख भयो। यो 2 0, यो 2 0 क्यान्सल। अब यो 3 2 6 भइहाल्यो। कतिवटा जिरो बाँकी रह्यो? 1 2 3वटा जिरो, 1 2 3वटा जिरो भनेपछि पहिलो 2 लाखमा चाहिँ 6000 कमिसन पाउँदो रहेछ। अब 5 लाखमा 2 लाखमा त कमिसन पाइसक्यो भने चाहिँ बाँकी कति रह्यो? बाँकी रकम जम्मा 5 लाख थियो, जम्मा 5 लाख थियो। यसमा 2 लाखको कमिसन चाहिँ काउन्ट भइसक्यो भनेपछि अब बाँकी कति भयो? 3 लाख भयो। अब यो 3 लाखमा चाहिँ कति प्रतिशत कमिसन लाग्छ? अब बाँकी रकममा 3%, सरी 3% होइन 2% है, यो चाहिँ 2% कमिसन। अब यो चाहिँ कति हुन्छ? 2% भनेको छ नि त बाँकीमा त। 2% भनेपछि 2 पर्सेन्टेज हटाउन 100ले डिभाइड गरिन्छ इन्टु बाँकी रकम। बाँकी रकम भनेको कति हो? 3 लाख, 3 लाख। अब यसमा यो 2 0 र 2 0 क्यान्सल, फेरि पनि यहाँनिर मल्टिप्लाई गर्दा रु 6000 नै आउने रहेछ। रु कति नै आयो? 6000। भनेपछि पहिलो 2 लाखमा पनि 6000 पाउने रहेछ, पछिल्लो 3 लाख बाँकी रहेको 3 लाखमा पनि 2%ले 6000 पाउने रहेछ। भनेपछि जम्मा कमिसन चाहिँ के भयो? देयरफर जम्मा कमिसन is equals to दुइटैलाई जोड्नु पर्यो, 6000 प्लस 6000 is equals to रु 12,000 चाहिँ हाम्रो जम्मा कमिसन भयो, अर्थात् यसको एन्सर भयो। अब तेस्रो क्वेसनमा जाउँ। तेस्रो क्वेसन चाहिँ रासकट्टी अर्थात् डिप्रिसिएसनबाट छ। यो डिप्रिसिएसन चाहिँ तपाईँले कम्पाउन्ड इन्ट्रेस्टको जुन कम्पाउन्ड अमाउन्ट छ त्यो कम्पाउन्ड अमाउन्टको ठ्याक्कै उल्टो फर्मुला हो। कुनै पनि तपाईँले इन्ट्रेस्ट पाउँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ कम्पाउन्ड गरेर निकालिन्छ, त्यो कम्पाउन्ड इन्ट्रेस्ट हो तपाईँको जुन सुरुको सम छ त्यसमा बढेर जाने हो। डिप्रिसिएसन भनेपछि तपाईँले जस्तै बाइक किन्नुभयो, ल्यापटप किन्नुभयो, कुनै पनि सामान किन्नुभयो भने तिनीहरूको चाहिँ मूल्य वार्षिक रूपमा घट्दै जान्छ, त्यो चाहिँ घटाउनुपर्छ। तर यसमा चाहिँ कम्पाउन्ड रूपमा घटाउनुपर्छ। अब यसको चाहिँ डिप्रिसिएसनको पनि फर्मुला तपाईँको कम्पाउन्ड अमाउन्टकै फर्मुला हो, जस्ट एउटा साइनको मात्र चेन्ज हुन्छ, त्यो अहिले म भन्छु तपाईँलाई। सोलुसन। अब यहाँनिर सुरुको मूल्य यहाँ के किनिएको छ? ल्यापटप किनिएको छ। ल्यापटपको सुरुको मूल्य, सुरुको मूल्यलाई हामी जहिले पनि पी लेख्छौँ अथवा यसलाई तपाईँले P0 पनि लेख्न सक्नुहुन्छ। बेस प्राइस भनेको सुरुको मूल्य रु 80,000। अब यसमा समय T is equals to 2 years छ, 2 इयर्स छ र वार्षिक दरले घट्छ भनेको छ। यो भनेको चाहिँ डिप्रिसिएसन रेट हो, भनेको मूल्य घट्ने दर हो होइन, मूल्य घट्ने दर भनेको यसलाई चाहिँ हामी रासकट्टी दर भन्न सक्छौँ अथवा डिप्रिसिएसन रेट, रासकट्टी। उता चाहिँ interest rate, compound interest rate भन्थ्यौँ हामी, यसमा चाहिँ हामी डिप्रिसिएसन रेट भन्छौँ। रासकट्टी दर, यसलाई हामी आरले जनाउँछौँ, कम्पाउन्ड इन्ट्रेस्टमा जस्तै अथवा सिम्पल इन्ट्रेस्टमा जस्तै आरले नै जनाइन्छ यसलाई चाहिँ। यो भनेको चाहिँ 15% छ। अब हामीले 2 वर्षपछिको मूल्य निकाल्नु छ। 2 वर्ष पछिको ल्यापटपको मूल्य, यसलाई चाहिँ हामी पी, यसलाई P0 भनिसकेपछि यसलाई चाहिँ हामी पिटी भन्छौँ। टी भनेको चाहिँ टाइम भ्यालु हो 2 वर्ष पछाडिको, is equals to what. यो चाहिँ हामीले निकाल्नुपर्ने छ। यसमा चाहिँ प्रत्येक वर्ष 15% हुन्छ, तर हामीले 15%लाई चाहिँ योचोटि 15, एक पहिलो वर्ष 15%, दोस्रो वर्ष 15% जम्मा 30% भन्न सक्दैनौँ, किनकि पहिलो वर्ष 15% भइसकेको हुन्छ अनि आएको एमाउन्टमा दोस्रो वर्ष फेरि 15% हुन्छ भनेको डिप्रिसिएसन पनि कम्पाउन्ड डिप्रिसिएसन हुने हो कि। त्यही भएर अब चाहिँ हामी यसको फर्मुला युज गर्छौँ। हामीलाई थाहा छ पिटीको फर्मुला चाहिँ के हो भने तपाईँले अमाउन्टको फर्मुला सम्झनु त, अमाउन्टको फर्मुला चाहिँ हामी P1 plus R divided by 100 power T हुन्थ्यो। भनेको यो माइनस मैले यहाँ राखेँ, एमाउन्टमा कम्पाउन्ड अमाउन्टमा चाहिँ यहाँ प्लस हुन्थ्यो, तर यसमा चाहिँ कम्पाउन्ड डिप्रिसिएसन निकाल्दा चाहिँ माइनस हुन्छ। फर्मुला एउटै हो, जस्ट यो प्लस र माइनस हो। मैले एउटा साइन चेन्ज हुन्छ भनेपछि यही प्लस र माइनसको मात्र खेल हो, यहाँ माइनस हुन्छ। अब यो पी चाहिँ प्रिन्सिपल भनेर हामी लेख्थ्यौँ, यहाँ चाहिँ हामी P0 भनेर लेख्छौँ, अथवा तपाईँले पी नै लेख्दा पनि यसलाई कुनै फरक पर्दैन। Is equals to अब P0को भेल्यु कति छ, 80,000 छ। अब 1 माइनस आरको भेल्यु कति छ, 15 छ, डिभाइडेड बाई 100, पावर कति छ, पावर चाहिँ हाम्रो टी भनेको 2 छ। Is equals to यो भनेको 80,000 भयो इन्टु यो भनेको डिभाइड गर्दाखेरि चाहिँ हाम्रो 0.15 हुन्छ। 0.15लाई 1बाट घटाउँदा 0.85 हुन्छ। यो मैले डाइरेक्टली लेखेँ, स्क्वायरको स्क्वायर। अब तपाईँले यो 80,000 इन्टु तपाईँले यसको स्क्वायर क्यालकुलेटर युज गरेर निकाल्न सक्नुहुन्छ, 0.7225 हुन्छ। यो दुईटालाई मल्टिप्लाई गर्दा चाहिँ कति आउँछ, यो चाहिँ रु 57,800 आउँछ। भनेपछि ल्यापटपको 2 वर्ष पछाडिको मूल्य चाहिँ कति रहेछ, देयरफर 2 वर्ष पछिको ल्यापटपको मूल्य is equals to रु 57,800 हुने रहेछ। यो चाहिँ हाम्रो यसको एन्सर भयो। यसमा पनि गर्ने यति नै हो। यो पिटी भनेको त अघि हामीले 2 वर्षपछिको ल्यापटपको मूल्य पिटी गरे हो नि त, होइन? त्यही भएर पिटी निकाल्ने यही हो। जस्तो तपाईँलाई चाहिँ कहिलेकाहीँ 2 वर्षपछिको मूल्य दिएर ल्यापटपको अहिलेको मूल्य निकाल भन्छ, गर्ने फर्मुला यही हो। जस्ट यो पिटीमा भ्यालु राख्छौँ र यो P0 भरे यो सल्भ गरेर यो टर्म सल्भ गरेर चाहिँ हामी यता डिभाइड गरेर निकाल्छौँ। यही फर्मुला युज गरेर तपाईँ पिटी दिएको सिचुएसनमा P0 पनि निकाल्न सक्नुहुन्छ। औसतबाट रहेको छ। 5जना विद्यार्थीको औसत तौल 55 केजी छ। यदि शिक्षकको तौल थप्दा औसत तौल 2 केजी बढ्छ भने शिक्षकको तौल निकाल्नुहोस् भनेको छ। यहाँनिर चाहिँ पाँचजना विद्यार्थीको औसत तौल is equals to 55 KG छ। 5जनाको औसत तौल यति छ भने पाँचजना विद्यार्थीको तौल चाहिँ कति हुन्छ? पुरै विद्यार्थीको तौल निकाल्न चाहिँ हामी विद्यार्थीको सङ्ख्याले औसत तौललाई मल्टिप्लाई गर्छौँ। यो भनेको 55 इन्टु 5 भनेको 275 केजी भयो। अब यहाँ चाहिँ हामीलाई शिक्षकको तौल पनि एकजना शिक्षक थपियो भनेको छ। प्रश्न अनुसार, प्रश्नलाई चाहिँ के भनौँ, प्रश्न अनुसार मानौँ, हामीले टिचरको तौल त हामीलाई थाहा छैन, मानौँ शिक्षकको तौल is equals to x KG भन्यौँ। अब एकजना शिक्षक थपिसकेपछि जम्मामा पनि चेन्ज भयो नि होइन? जम्मा मानिस शिक्षक थपेपछिको जम्मा मानिस भनेको चाहिँ कति भयो? अब अलरेडी विद्यार्थी 5जना थिए, एकजना शिक्षक थपियो भने 6जना भयो। अब जम्मा तौल कति भयो त? 6जनाको जम्मा तौल, अब 6जनाको, किनकि शिक्षक थपेपछि त 6जना भए, 6जनाको जम्मा तौल is equals to चाहिँ कति भयो? विद्यार्थीको 275 थियो, यसमा प्लस शिक्षक गर्नु पर्यो, शिक्षक भनेको एक्स भनेको हामीले भनेको छ, 275 प्लस एक्स केजी भयो। अब हामीलाई थाहा छ 6जनाको औसत तौल is equals to यो जम्मा 6 जनाको तौल भनेको 275 प्लस एक्सलाई चाहिँ जम्मा सङ्ख्या भनेको 6ले डिभाइड गर्नु पर्यो। तर अब यहाँ पनि प्रश्नले के भनेको छ, नयाँ एभरेज चाहिँ 2 केजीले बढ्छ भनेको छ। अगाडिको एभरेज कति छ? 55 छ। 55मा 2 केजी बढ्यो भनेको विद्यार्थी मात्र हुँदा 55 थियो, कति केजीले बढ्यो? 2 केजीले बढ्यो औसत तौल। Is equals to 275 x plus x divided by 6 छँदैछ। अब यसलाई नै हामी सल्भ गर्छौँ। यहाँनिर मैले एकचोटि यसलाई यहाँ सारे मात्र, 55 प्लस 2 भनेको 57 भयो, is equals to 275 plus x divide by 6 हुन्छ। यो 57को डिभाइडमा केही नहुँदा 1 मानेर यसलाई अब क्रस मल्टिप्लिकेसन गऱ्यौँ। यो 1ले चाहिँ यो टर्मलाई मल्टिप्लाई गऱ्यौँ, यो टर्मलाई 275 प्लस एक्स नै भयो, is equals to 57लाई चाहिँ 6ले मल्टिप्लाई गर्नु पऱ्यो। अर अब यो एक्सलाई मात्र यतापट्टि राखेर सुरुमा यसलाई मल्टिप्लाई गरौँ र यो लगेर घटाइदिउँ। मल्टिप्लाई गर्दा 342 हुन्छ, माइनस यो टर्म चाहिँ लगेर हामी 275लाई चाहिँ घटाइदिन्छौँ। Or x is equals to कति हुने रहेछ अब? 67 केजी हुने रहेछ। भनेपछि शिक्षकको तौल चाहिँ कति रहेछ? एक्स भनेको त हामीले शिक्षकको तौल लेट गरेको, देयरफर शिक्षकको तौल 67 केजी रहेछ। यो चाहिँ यसको हाम्रो एन्सर भयो। अब यति भइसकेपछि हामी अर्को क्वेसनमा जाउँ। तपाईँहरूले यो पक्कै बुझ्नुभयो होला। यो एभरेज सम्बन्धी चाहिँ मैले छुट्टै भिडियो बनाएर पनि राखिसकेको छु, प्लेलिस्ट चेक गर्नु होला। अब यो चाहिँ क्वेसन नम्बर 6 5, यो 5 चाहिँ मुद्रा विनिमय, एक्सचेन्ज रेट भन्ने तपाईँले सुन्नुभयो होला नि। यो एक्सचेन्ज रेटमा चाहिँ दुईवटा रेट हुन्छ कि, एउटा खरिद दर भन्ने हुन्छ, एउटा बिक्री दर भन्ने हुन्छ। यो खरिद दर र बिक्री दर चाहिँ कसमा डिपेन्ड हुन्छ भने हामीले किन्दाको र हामीले बेच्दाको होइन, यो ब्याङ्कले कुनै पनि ब्याङ्कले तपाईँ हामीलाई पैसा साट्नु पऱ्यो भनेको दर र हामीलाई बेच्नु पऱ्यो। हामीलाई बेच्दा चाहिँ थोरै बढी मूल्यमा बेच्छ, हामीबाट किन्दा चाहिँ थोरै अलिकति स्लाइटली लो मूल्यमा बेच्छ भनेको त्यहाँ कमिसन उनीहरूको लागि त्यो ब्याङ्कको कमिसन चाहिँ त्यहाँ हुन्छ। भनेको यो खरिद दर भनेको चाहिँ कुनै पनि ब्याङ्कले अमेरिकी डलर चाहिँ हामीले एक अमेरिकी डलर लिएर ब्याङ्कमा गयौँ भने हामीलाई ब्याङ्कले कति दिन्छ? 132.50 दिन्छ। तर हामीले एक डलर लिन गयौँ भने ब्याङ्कमा हामीले एक डलर लिन गयौँ भने चाहिँ हामीले कति रुपियाँ दिनुपर्छ? 133.10 दिनुपर्छ। भनेको जम्मा 60 पैसा बढी हामीले तिर्नुपर्ने रहेछ। अब यहाँ के भनौँ, 5,32,460मा कति डलर चाहिएला भनौँ। जस्तै ब्याङ्कमा हामी कुन पैसा लिएर जाँदैछौँ? नेपाली पैसा लिएर जाँदैछौँ। डलर साट्न भनेको डलर किन्न जाँदैछौँ कि हामी डलर किन्न जाँदैछौँ। डलर किन्न जाँदैछौँ भने हामी किन्न जाने हो, तर ब्याङ्कले चाहिँ हामीलाई बेच्दैछ। हामीलाई ब्याङ्कले बेच्दैछ भनेपछि कुन रेट लाउँछ? ब्याङ्कले बिक्रीको रेट। कसले बेच्दैछ भन्ने, डलर कसले बेच्दैछ भन्ने कुरा हो। डलर ब्याङ्कले बेच्दैछ भनेपछि बिक्री दर लाउँछ उसले 133.10को रेट। यो रेटको यहाँ काम छैन, यो चाहिँ तपाईँहरूलाई यही कन्फ्युजन गराउने ट्रिकी क्वेसन राखिदिएको। यो तपाईँले डाइरेक्ट यो रेट मात्रै दिएको भए तपाईँ डाइरेक्ट डिभाइड गरेर निकालिहाल्नुहुन्थ्यो, तर कुन रेट लाउने भनेर तपाईँलाई झुक्क्याउन यो राखेको हो। यहाँ चाहिँ तपाईँले बिक्री लाउने हो, किनकि तपाईँलाई ब्याङ्कले डलर बेच्दैछ। यदि तपाईँ चाहिँ डलर लिएर ब्याङ्कमा जानुभएको भए चाहिँ ब्याङ्कले डलर किनेर नेप्लिज रुपिस दिँदै थियो भने चाहिँ खरिद दर लाउँथ्यो, तर ब्याङ्कले डलर चाहिँ आफूसँग डलर भएको तपाईँलाई बेच्दैछ र तपाईँसँग भएको नेप्लिज रुपिस चाहिँ लिँदैछ। त्यसो भए तपाईँले यसले के बुझ्नु पऱ्यो भने यहाँ ग्राहकले डलर किन्नुपर्ने भएकाले ब्याङ्कले बिक्री दर लाउँछ। तपाईँ किन्दै हुनुहुन्छ भने ब्याङ्कले बिक्री दर लाउँछ। अब सोलुसन गरौँ। यति भएपछि तपाईँले कुरो बुझ्नुहुन्छ। यहाँ ब्याङ्कले ग्राहकलाई डलर बेच्ने हुनाले बिक्री दर प्रयोग हुन्छ। यति भइसकेपछि त यति बुझिसकेपछि दिएको के दिएको छ? दिएको एक डलर is equals to रु बिक्री दर लाउने हो हामीले 133.50 भयो। जम्मा नेपाली रुपियाँ कति छ? जम्मा नेपाली रुपियाँ चाहिँ कति छ? रु 5,32,400 छ। त्यसो भए अब कति डलर आउँछ त अब? Then प्राप्त हुने डलर चाहिँ कति हुन्छ? तपाईँसँग जति रुपियाँ नेपाली छ भनेको 5,32,400, यसलाई चाहिँ यो एक्सचेन्ज रेटले डिभाइड गर्नु पर्यो, किनकि एक्सचेन्ज रेट तपाईँ जति 133 रुपियाँ खर्च गर्दाखेरि मात्र एक डलर पाउनुहुन्छ भने चाहिँ तपाईँले एक डलरको लागि यति खर्च गर्नुहुन्छ भने चाहिँ तपाईँसँग भएको जति पैसा साट्न जाँदै हुनुहुन्छ त्यसलाई डलरको एक्सचेन्ज रेटले डिभाइड गरिसकेपछि यो चाहिँ डलरमा आउँछ। यो चाहिँ केमा आउँछ? डलरमा आउँछ। Is equals to, यो त सिम्पल कुरै भयो, यो डिभाइड गर्दा चाहिँ तपाईँले एक्ज्याक्टली $4,000 आउँछ। भनेपछि प्राप्त डलर is equals to कति हुने रहेछ? 4,000। फेरि यो डलर पनि अब अस्ट्रेलियन डलर पनि हुन्छ, अमेरिकन डलर पनि हुन्छ। यहाँ चाहिँ अमेरिकन डलरै भनेकोले यहाँ मैले अमेरिकन डलर नै लेखिदिएँ। यसको एन्सर पनि यति नै भयो, एकदम इजी छ। यो मनी एक्सचेन्जको बारेमा छुट्टै भिडियो पनि यो खरिदार म्याथको जुन प्लेलिस्ट छ त्यो प्लेलिस्टमा भेट्न सक्नुहुन्छ। अब अन्तिम क्वेसन, यस भिडियोको अन्तिम क्वेसन चाहिँ क्षेत्रमितिबाट, मेन्सुरेसनबाट रहेको छ। यो चाहिँ एउटा बेलनाकार ट्याङ्कीको अर्धव्यास भनेको रेडियस 1.4 मिटर र उचाइ 3 मिटर छ। एउटा बेलनाकार ट्याङ्की छ भनेको छ। यसले चाहिँ एउटा बेलनाकार ट्याङ्की भनेको यो एउटा ट्याङ्की भयो होइन, यो एउटा ट्याङ्की भयो। यसको यो रेडियस भनेको यो, यसको यो बेसको आधा भाग भनेको यो चाहिँ 1.4 मिटर छ र यसको यो पुरा हाइट चाहिँ कति छ? 3 मिटर छ। अनि यसमा कति पानी भर्छ भनेर हामीले थाहा पाउनुपर्ने छ। ट्याङ्कीमा कति लिटर पानी अट्छ भनेको छ। यसको ट्याङ्कीमा पानी अट्ने भनेको यो भित्रको यो चाहिँ यसको भोल्युम भनेको हो कि जहिले पनि तपाईँले कुनै पनि अब्जेक्टमा कति पानी अट्छ भन्नु भने त्यसको भोल्युम सोधे हो, तपाईँले भोल्युम निकाल्नु पर्यो सुरुमा। अनि यो पानी कति लिटर भनेको छ, जुन भोल्युम आउँछ भोल्युमलाई चाहिँ हामी लिटरमा चेन्ज गर्छौँ। यहाँ बेलनाकार ट्याङ्कीको अर्धव्यासलाई हामी स्मल आरले डिनोट गर्छौँ। यो भनेको 1.4 मिटर छ र यसको उचाइ चाहिँ कति छ? यसको उचाइलाई चाहिँ हामी एचले डिनोट गर्छौँ। यो चाहिँ कति छ? 3 मिटर छ। हामीलाई थाहा छ, अब हामी भोल्युमको फर्मुला लाउँछौँ सिधै। हामीलाई थाहा छ, जस्तै यो यहाँ चाहिँ तपाईँलाई कति लिटर पानी अट्छ भनेको छ अथवा कति लिटर हावा अट्छ, कति त्यहाँ हावा अट्छ भनेर पनि सोध्न सक्छ। कति हावा अट्छ भन्नु भने चाहिँ तपाईँले डाइरेक्ट भोल्युम निकालिदिने हो। पानी भन्नु भने चाहिँ जुन भोल्युम आउँछ त्यसलाई लिटरमा पनि चेन्ज गर्नुपर्छ, त्यसको पनि मेथड छ। हामीलाई थाहा छ। अब बेलनाको भोल्युम निकाल्ने हो नि त होइन। बेलनाको भोल्युम भनेको आयतन, आयतन भीले डिनोट गरिन्छ, is equals to यसको फर्मुला चाहिँ तपाईँलाई याद हुनै पर्यो, पाइ आर स्क्वायर एच। पाइको भेल्यु जहिले पनि 22/7 हुन्छ, अथवा यसलाई तपाईँले पोइन्टमा पनि राख्न सक्नुहुन्छ। आर स्क्वायर भनेको 1.4को स्क्वायर इन्टु एच भनेको 3 छँदैछ, is equals to, अब यसलाई सल्भ गर्दा चाहिँ यो 22/7को 22/7 नै भयो, इन्टु 1.4को स्क्वायर भनेको 1.96 हुन्छ, इन्टु 3को 3। यसलाई चाहिँ तपाईँले अब क्यालकुलेटर युज गरेर मल्टिप्लाई गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ 18.48 घनमिटर अथवा भोल्युमलाई चाहिँ जहिले पनि हामी मिटर क्युबमा लेख्छौँ, क्युब फर्ममा, घन अथवा क्युबिक फर्म भनेको चाहिँ क्युब हो। यो चाहिँ हाम्रो भोल्युम आयो, तर हामीलाई भोल्युमले मात्र पुग्दैन, हामीलाई चाहिँ अब के पनि चाहिन्छ, हामीलाई चाहिँ यसमा कति लिटर पानी चाहिन्छ भनेको छ। अब यो मिटर स्क्वायर भनिसके, मिटर क्युब भनिसकेपछि 1 मिटर क्युबमा कति पानी चाहिन्छ भन्ने चाहिँ हामीलाई थाहा छ कि, हामीलाई थाहा छ, हामीलाई थाहा छ 1 मिटर क्युब भनेको कुनै 1 घनमिटर के, 1 घनमिटर is equals to चाहिँ जहिले पनि कति लिटर हुन्छ, 1000 लिटर हुन्छ। कति लिटर हुन्छ? 1000 लिटर हुन्छ। भनेपछि हाम्रो टोटल कति छ? 18.48 घनमिटर छ भने 18.48 इन्टु 1000 लिटर भयो। अथवा यसलाई मल्टिप्लाई गर्दा चाहिँ यो कति आयो? यसलाई मल्टिप्लाई गर्दा 18480 भनिसकेपछि 18,480 लिटर आयो। भनेपछि ट्याङ्कीमा पानी चाहिँ कति अट्ने रहेछ? 18,480 लिटर चाहिँ पानी अट्ने रहेछ। Therefore उक्त ट्याङ्कीमा 18,480 लिटर पानी अट्ने रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। आजको भिडियोमा यति नै। यो छवटा प्रश्नहरूको हामीले सोलुसन गऱ्यौँ। सोलुसन कस्तो लाग्यो, सजिलो अप्ठ्यारो कमेन्ट गरेर बताउनु होला। तपाईँहरूसँग स्पेसिफिक क्वेसन छ भने त्यो क्वेसनहरू कमेन्टमा राख्नु होला। ती प्रश्नहरूको पनि म समाधान गरेर भिडियो बनाउनेछु। आजलाई यति नै। हामी यो हरेक शनिबार चाहिँ यो खरिदारको म्याथ सम्बन्धी एउटा मोडल सेट गर्नेछौँ। यो हाम्रो प्ले लिस्ट हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको खरिदार तयारीको लागि चाहिँ भिडियोहरू, निकै भिडियोहरू अपलोड भइसकेको छ। त्यो भिडियोहरू पनि हेर्नुहोला। अझै पनि तपाईँलाई कुनै स्पेसिफिक भिडियो टपिकमा चाहिँ भिडियो चाहिएको छ भने त्यो पनि कमेन्टमा बताउनु होला। हामी टेलिग्राममा छौँ, फेसबुकमा छौँ, दुवैतिर जोडिनु होला। त्यहाँ चाहिँ यो प्रश्न चाहिँ अगाडि पनि तपाईँहरूको लागि प्र्याक्टिसको लागि भनेर अपलोड हुन्छ र त्यसको भोलिपल्ट मात्र म यो भिडियो बनाउँछु। तपाईँहरू चाहिँ आफूले नआएको प्रश्नहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। आएको त आइहाल्यो। आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला।